सम्पूर्ण सुन्दर मनहरूमा हार्दिक नमन अभिवादन। म दुर्गा वनवासीको युट्युब कार्यक्रम सम्प्रेषणमा आदरणीय अग्रज सर्जक आमा दुर्गादेवी नेपालको संस्मरणहरूले भरिएको कृति बगेको खोला वाचनको क्रममा छु। यसको क्रमबद्ध वाचन गर्दै जाने क्रममा आज म चौथो पाठमा आइपुगेकी छु। मेरा मामा नारायणप्रसाद रिजालको कथा यसको शीर्षक रहेको छ। मेरा मामा नारायणप्रसाद रिजालको कथा। मेरो जीवनमा सानै उमेरदेखि प्रभाव पारेको व्यक्तित्वको नाउँ मेरा मामा नारायणप्रसाद रिजाल हो। मेरा हजुरबा बलभद्र रिजालकी पत्नीको नाउँ रन्धाता देवी थियो। उहाँहरूका 8वटी छोरी र तीन छोरा जन्मिनु भएको थियो। मेरी आमा साइली बहिनी हुनुहुन्थ्यो। मेरा हजुरबा बलभद्र रिजाल चाहिँ निकै धार्मिक भावना भएका र उद्यमी व्यक्तित्व हुनुहुन्थ्यो। मेरा हजुरबाले पूर्वाञ्चलको धरान स्थित पिण्डेश्वर मन्दिर परिसरमा अतिरुद्र नामक पुराण लगाउनु भएको थियो। त्यस बेलासम्मको सबैभन्दा ठूलो मानिने यो पुराण त्यस भेगमा सर्वप्रथम मेरै हजुरबाले लगाउनु भएको कुरा मेरा अहिलेका पुरोहित दण्डपाणी पोखरेलका बुबा ज्योतिषी पण्डित भवनाथ पोखरेलले भन्नुभएकाले मैले जानकारी पाएकी थिएँ। भवनाथ पोखरेल उक्त पुराणका धेरै वाचकहरूमध्येका एक वाचक हुनुहुन्थ्यो। मेरा हजुरबा बलभद्र रिजाल तत्त्वज्ञानी पनि हुनुहुन्थ्यो। उहाँले आफ्नो अन्तिम कालको पूर्व घोषणा गरेर एक हप्ता अघि नै बनारसमा पुगेर दाह संस्कारका लागि चाहिने सम्पूर्ण सामग्री आफै किनेर आफ्ना लागि चिता पनि आफ्नै निगरानीमा तयार गराउनु भएको थियो। तयारी भएको चितामा मेरा हजुरबा बसेर समाधि धारण गर्दै प्राण त्याग गर्नुभएको थियो। उहाँले तोक्नु भएको समयमा नै उहाँले प्राण त्याग गर्नुभएको कुरा घाटे वैद्यले पनि प्रमाणित गरेपछि उहाँको दाह संस्कार गरिएको थियो। मेरा जेठा मामा बिहे गरेपछि पनि जाय जन्म नभई नै स्वर्गीय हुनुभयो। उहाँकी पत्नी बाल विधवाका रूपमा धेरै पछिसम्म बनारसमा जीवित हुनुहुन्थ्यो। मेरी आमाका माइला भाइको नाउँ नै नारायणप्रसाद रिजाल हो। मेरा मामा नारायणप्रसाद रिजालका 3 जना पत्नीहरू हुनुहुन्थ्यो। जेठी नन्दादेवी, माइली रत्नादासी र कान्छीको नाउँ भागीरथा थियो। नानी बाबु भनिने शिवप्रसाद तथा छोरीहरू दुर्गा, उमा र सिकिलोचनाको जन्मपछि केही वर्षमै जेठी पत्नीको निधन भएकाले मेरा मामाले ढक्कलकी छोरी रत्ना दासीलाई माइली पत्नीका रूपमा बिहे गर्नुभएको थियो। मेरा नान्दाईले शङ्कर लामिछानेकी दिदी बुनु देवीसँग बिहे गर्नुभएको थियो। मेरी भाउजू बुनु देवीको स्वभाव अत्यन्तै फर्साइलो थियो। विराटनगरमा उहाँसँग बाटाघाटामा मेरो भेटघाट हुँदा समेत उहाँले जहिले पनि उज्यालो अनुहार लगाएर मेरो हालखबर सोध्नुहुन्थ्यो। अहिले त हामी दुवै वृद्ध भइसकेकाले हाम्रो भेटघाट पनि खासै हुँदैन। वृद्धावस्थामा उहाँले निकै शोक खप्नु परेको कुरा सुनेर मलाई धेरै दुःख लागेको छ। धरान घर भएकी उमा दिदीको छोरो भरत आचार्यको व्यवहार सुब्बा मामालाई सम्झाउने खालको छ। मेरा मामाकी माइली पत्नीबाट जाय जन्म नभएपछि ज्योतिषीहरूका सल्लाहमा मेरा मामाले कान्छी पत्नीका रूपमा भागीरथा देवीसँग बिहे गर्नुभयो। भागीरथा देवीसँग बिहे गर्न साथ मेरी माइली माइजू रत्ना दासीबाट दुर्गा प्रसाद र बद्री प्रसाद नाउँका छोराहरूको साथै छोरीहरूको पनि जन्म भएको हो। तर मेरी कान्छी माइजू भागीरथाको भने एउटै छोरी जन्मने बित्तिकै आमा छोरी दुवैको दुःखद निधन भएको थियो। मेरी माइली माइजू रत्ना दासीले नै मेरा मामा घरको सम्पूर्ण व्यवहार पछिसम्म पनि सञ्चालन गर्नुभएको थियो। सौम्य, सुशील र शालीन व्यवहारकी धनी उहाँको दीर्घायु भएको थियो। मेरा मामा सुब्बा नारायणप्रसाद रिजालका कान्छा भाइको नाउँ चाहिँ विष्णु प्रसाद रिजाल हो। मेरा कान्छा मामा निकै सोझा र धार्मिक प्रवृत्तिका हुनुहुन्थ्यो। उहाँको पनि दुई बिहे भएको थियो। उहाँकी जेठी पत्नीको नाउँ दुर्गा देवी र कान्छी पत्नीको नाउँ सुभद्रा देवी थियो। दुर्गा देवीबाट नगेन्द्र प्रसादको जन्म भएको हो। दुई पटक नेपालको प्रधानमन्त्री हुनुभएका मेरा दाजु नगेन्द्र प्रसादको स्वभाव पनि अत्यन्त सरल र सौम्य थियो। मेरा नगेन्द्र दाजुको विवाह बास्तोलाकी छोरी आशालतासँग भएको थियो। धर्मपरायण आशालता भाउजूको मसँगको बोली व्यवहार राम्रो थियो। नगेन्द्र दाजुको जन्मको केही वर्षमै मेरी कान्छी माइजू दुर्गादेवीको निधन भएकाले मेरा दाजु नगेन्द्र प्रसादको संरक्षण मेरी हजुरआमा रन्धाता देवीबाट भएको थियो। जेठी माइजूको निधनपछि बिहे गरिएकी मेरी कान्छी माइजू सुभद्रा देवीबाट दुई छोरी राधा र मन्जु जन्मेका थिए। राधाको शङ्कर लामिछानेका भाइ लक्ष्मण लामिछानेसँग बिहे भएको हो भने मन्जुको बिहे शम्भु प्रसाद सापकोटासँग भएको हो।
मेरी मन्जु बहिनीको स्वभाव पनि निकै राम्रो भएकाले उनीसँग भेट हुँदा मलाई निकै रमाइलो लाग्थ्यो। मेरी आमालाई उहाँका भाइ नारायणप्रसादले निकै आदरपूर्णको प्रेम गर्नुहुन्थ्यो। मेरा मामाले मेरी आमालाई दाइजो स्वरूप दिनुभएको मधेसको खेतीमा हामी पहाड लिम्बाबाट वर्षमा एकपटक आउने गर्थ्यौँ। मेरा मामा राणाकालीन समयमा सुब्बाको दरबन्दी पाएर निकै ख्यातिमा पुग्नुभएको थियो। पूर्वाञ्चलमा त्यति बेला सुब्बा नारायणप्रसाद भनेपछि नचिन्ने बिरलै हुन्थे। अत्यन्त नम्र, शिष्ट र शालीन व्यक्तित्वका धनी मेरा सुब्बा मामाले व्यापारिक सुझबुझ राखेर प्रशस्त धन पनि आर्जन गर्नुभएको थियो। आफ्ना छोराछोरी मात्र होइन, भाइका छोराछोरीलाई पनि अत्यन्त माया गर्ने सुब्बा मामाले भाइ सोझो भएकाले भाइलाई पनि सगोलमै राखेर व्यापार गर्नुभएको थियो। दाजुभाइ बीच निकै प्रेम थियो, तर भाइको स्वर्गारोहणपछि भाइका छोरा नगेन्द्रप्रसाद रिजालले अंशबण्डाको माग गर्नुभएपछि परिवारमा बुबाहरूका बीचमा सम्पत्तिको भागबण्डा गर्नु पर्यो, जसले गर्दा नगेन्द्रप्रसाद रिजाल एक्लै छोरा भएकोले उनलाई सम्पत्तिको धेर भाग पर्यो र सुब्बा मामाका तीन भाइ छोरा भएकोले सम्पत्तिको भाग थोरै पर्न गयो। अंशबण्डा सकेर बनारस तीर्थाटनमा जानुभएका मेरा मामाले पनि बनारसमा नै 2023 सालमा 56 वर्षको उमेरमा निर्वाण प्राप्त गर्नुभयो। मामाको असामयिक स्वर्गारोहणले मलाई त्यसबेला विराटनगर नै सुनसान लागेको थियो। मामा हुनुहुन्छ भनेर निकै आड मानेकी मलाई उहाँको अभाव पछिसम्म पनि खड्किरह्यो। मेरा सुब्बा मामाको जस्तो बोलीचाली र व्यवहार अरू कसैले पनि गर्न सक्दैनन् जस्तो मलाई लाग्छ। सुब्बा मामाको जीवनकालभरि मेरा मामा घरमा पुगेका कसैले पनि जुठो मुख नगरी फर्कन पाउँदैनथ्यो। घरमा आएका पाहुना पाछा चेलीबेटीको हेरविचार के कस्तो छ भनेर मामा आफै पनि चासो लिनुहुन्थ्यो। मेरा मामाले मेरी आमा मात्र होइन, उहाँका 8 दिदीबहिनीहरूलाई नै निकै स्नेह र सम्मान गर्नुहुन्थ्यो। मेरा सबै दिदीबहिनी माइत आएका बेला उनीहरूका गोडा फुस्रा हुनु हुँदैन, मैले जस्तो खान्छु मेरा दिदीहरूलाई पनि त्यस्तै खाने व्यवस्था गर्नु भनेर मामाले आफ्नी पत्नी र छोरा बुहारीहरूलाई सचेत गराउनु भएको थियो, जसले गर्दा मेरा आमा र सानीमा ठुलेमाहरू माइत पुगेका बेला माइजू मात्र नभएर माइजूका बुहारीहरू पनि लाइन लागेर उहाँहरूका गोडामा तेल लगाउन आएको कुरा मेरा मामाको जीवनकालमा म केटाकेटी हुँदा आमाका साथ लागेर मामा घर आएको बेला मैले आफ्नै आँखाले देखेकी छु। मामा घरमा धेरैजनाको परिवार नोकर चाकरका बथानका कारण मसिना र मोटा गरी भाँडै पिछेका थरी थरीका चामलका भात पाकेका हुन्थे। तिउन तरकारी पनि त्यस्तै। मामाको आदेशका कारण हामी त्यसबेला मावलामा बस्दा मामाले खाने किसिमकै खानकिनै खान पाउँथ्यौँ। मामाबाट पाइने अपनत्वका कारण पनि मामाको जीवनकालमा त्यस घरमा माउरीको गोलो जस्तो नाता, कुल कुटुम्ब र इष्टमित्रहरूको भिडभाड भइरहन्थ्यो। मामा घरमा भान्साघरको दाउराको चुलो प्राय कहिल्यै निप्दैनथ्यो। मेरा सुब्बा मामाको पौरख र ख्यातिले त्यस बेलाको पूर्वाञ्चल ढाकेको थियो। मेरा दाजुहरूले जे जति उन्नति प्रगति गर्नुभयो त्यसमा मेरा सुब्बा मामाको प्रताप पनि गाँसिएको थियो। मेरा कान्छा दाजु राधाप्रसाद घिमिरेले मामाकै छत्र छायामा बसेर पढाइ लेखाइ गर्नुभएको हो। मेरी आमाले मेरा मामालाई नसोधी कुनै पनि महत्त्वपूर्ण निर्णय लिनुहुन्न थियो। हस्, नमस्कार। आजको भागमा मेरा मामा नारायणप्रसाद रिजालको कथा यो शीर्षक मैले वाचन गरेकी छु र यहाँहरू समक्ष फेरि एकपटक निवेदन गर्न मन लाग्यो, यहाँहरूलाई मेरो वाचन कस्तो लाग्दैछ र यो किताब कस्तो लाग्दैछ। एउटा सिङ्गो युग अग्रज सर्जक दुर्गादेवी नेपालले लेख्नुभएको र जसले औपचारिक रूपमा कुनै ठुलो शिक्षा प्राप्त गर्नुभएको पनि छैन, सामान्य साक्षर मानिसले यतिको पुस्तकै लेख्नु भनेको आफैमा नै एउटा गौरवको कुरो जस्तो लाग्छ मलाई। यहाँहरूलाई कस्तो लाग्छ र वाचनमा केही कमी कमजोरीहरू पनि छन् कि ती पनि औँल्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दै आजको बसाइबाट बिदा चाहन्छु र भोलि अर्को एपिसोड अर्को भाग लिएर फेरि उपस्थित हुने नै छु। तबसम्मका लागि नमस्कार, शुभ पल।